अल्टिच्युड चाहिँ कति रहेछ? 11,600 फिट र 3535 चाहिँ मिटर अल्टिच्युड रहेछ यहाँनिर।
खिच्दै थिएँ कि
हेलो हेलो बिरालो
कहाँबाट आयो फेरि बाघ? ओइ मेरो यो टाइम यो खिच्दै थिएँ कि बिरालो चाहिँ यसरी चढ्दै यार।
उनको स्वेटर,
ए उनको स्वेटर यहाँ चाहिने रहेछ नि त जाडोमा त्यो स्वेटर त।
त्यही भएर उनको स्वेटर नाम राखेको होला।
जाडो न जाडो।
उनको स्वेटर चाहिँ नवीन चौहान दाइले बनाउनु भएको मुभी थियो। त्यो मुभी चाहिँ अब भोलि हामी जान्छौँ, त्यहाँनिर सुट भएको रहेछ। धान सुक्यो रापले फकाउँछ काफले भन्ने गीत पनि यहीँनिर र काफले गोठहरू। नमस्कार, म कुशल गाउँले। अहिले सन्दकपुरबाट हामी आल भन्ने जग्गा जाँदैछौँ। त्यहाँबाट चाहिँ सूर्यास्त भएको चाहिँ एकदम राम्रो देखिन्छ अरे। जसरी घाम उदायो नि त्यसरी नै सूर्यास्त हुन्छ अरे। त्यो ठाउँ जाँदैछौँ, कस्तो देखिन्छ के हुन्छ, हामी सूर्यास्त हुन्जेल बस्छौँ बस्दैनौँ भन्ने कुरा हो होइन। यो भिडियोमा रहनु होला, एउटा इन्ट्रेस्टिङ भिडियो छ। र हामी चाहिँ अहिले यहाँ हेर्नु त ल्यान्ड रोभरै ल्यान्ड रोभर भएको ठाउँमा छौँ। दाईहरू त्यहाँनिर हुनुहुन्छ, चौरी यहाँनिर छ होइन। अब यता चाहिँ हिमाल देखिन्छ, तर खुलेको बेलामा आज खासै देखिएको छैन र पनि देखियो भने म देखाउने प्रयास गर्छु। अहिले चाहिँ म सन्दकपुरमै छु। अब आल भन्ने जग्गा गएर तपाईँहरूलाई देखाउने छु, भिडियोमा रहनु होला। यहाँ ठ्याक्कै सिमानामा हामी बसेकोपट्टि चाहिँ इन्डिया रहेछ है, हामी बसेकोपट्टि इन्डिया रहेछ। यहाँबाट चाहिँ नेपाली सन्दकपुर गाउँपालिका हार्दिक स्वागत गर्दछ। अब हामी नेपालमा प्रवेश गरेका छौँ र हिमालका दृश्य चाहिँ सबै छोपेको छ अहिले बादलले। त्यो खुलेपछि म देखाउने छु। हामी अब 1 किलोमिटर जानु छ, के भन्ने, 1 किलोमिटर मात्र अरे नि त।
1 किलोमिटर
त्यो चाहिँ अब घाम अस्ताउने ठाउँ, घाम झल्किँदा जस्तो देखिन्छ अस्ताउँदा पनि त्यस्तै देखिन्छ अरे।
यहाँ आउने पर्यटकहरूको लागि चाहिँ यो सुविधा रहेछ।
यहाँनिर पानी पाउँदैन,
यो पनि झन् 1 रुपियाँ लिटर पर्छ।
पानी नपाएपछि चाहिँ अन्तैबाट ल्याउँदो रहेछ।
हजुर,
यहाँ चाहिँ ट्याक्क हामीले चाहिँ नेपालमा बसेर इन्डिया खिचिरहेछौँ।
यो खालको पानी होइन,
अनि त्यो चाहिँ बादल जहाँ छ त्यो चाहिँ हिमाल हो, खुलेपछि देखाउँछु।
आइसी 1 रुपियाँ लिटर होइन। गाडी भाडा घटाउँदा त्यो परिहाल्छ।
यस्तो मजाले देखिन्छ नि यहाँबाट।
कति लिटर आउँछ त्यसमा?
अझ यहाँबाट फालुट भन्ने ठाउँ छ अरे, त्यहाँबाट त पल्लो भित्ता हिमाल जस्तो देखिन्छ अरे।
त्यसको 2000 1000 हो,
त्यहाँ चाहिँ पुगिँदैन हामी यहीँबाट देखाउँछौँ नि।
2000 हो, 500 500 हजार हो।
एकदम यस्तो छ। अब हामी त्यो सूर्यास्त हुने ठाउँ चाहिँ जान्छौँ, तर आज मौसमले खै साथ देला जस्तो देखिएन। हेरौँ अब के हुन्छ। अब हामी सनसेट हुने ठाउँ जान्छौँ र हामीलाई लिनलाई चाहिँ गाडी आउँदैछ। गाडीमा बसेर टक्कसँग लु गाडी आउँदैछ है। गाडी यो त होइन नि होइन, पर कहाँनिर ऊ पर आउँदैछ त्यहाँनिर। अनि अब त्यसमा चढेर चाहिँ हामी ऊ आयो ट्याक्कै। हामी यहाँबाट अगाडि बढिसकेका छौँ। अब पुगेरै बोल्छु म तपाईँहरूसँग।
सन्दकपुरको डस्ट यहाँ माथि यो ठाउँ। हजुर, यहाँबाट चढ्यो।
हामी अहिले आल भन्ने ठाउँमा छौँ, आइपुगेका छौँ। सन्दकपुरबाट अलिकति पर यो पिलर छ नि, इन्डिया पाँचथर इलाम छुट्ने ठाउँ। यो सबै पाँचथर हो, इलाम चाहिँ परको डाँडा मात्र पर हो। एकदम पाँचथर यता इलाम, यता पाँचथर, उता इन्डिया। अनि एकदम आनन्द भइरहेछ। अब यहाँबाट सगरमाथा चाहिँ देखिनुपर्ने हो, तर यो कुहिरोले गर्दाखेरि देखिन सकेको छैन। देखियो भने बस्दा बस्दै देखाउने छु। र यहाँबाट चाहिँ घाम डुब्ने ठाउँ। अब हामी आइसकेका छौँ यहाँनिर पाँचथर इन्डिया इलाम, नेपालका दुईवटा जिल्ला र इन्डिया चाहिँ हामीले दार्जिलिङ हामी ठ्याक्कै सङ्गममा छौँ। अब यहाँ कस्तो कस्तो के के देखिन्छ त्यो त हामी भिडियोमा देखाउने नै छौँ तपाईँहरूलाई। अब
ए फेरि नै देखिन्छ है।
वाह हाइट बबाल ठाउँ बबाल। सगरमाथा बिचमा सगरमाथा देखियो, यतापट्टि मक्कालु उतापट्टिको सगरमाथा टक्कसँग देखियो। यस्तो छ है त यहाँनिर चाहिँ हामी यहाँबाट हेरिरहेछौँ। मजाले खुलेको भए मजाले देखिन्थ्यो, हिमालै हिमाल देखिन्थ्यो। अब खुलो भने हामी त्यो देखाउँछौँ।
एकदम आनन्द स्वर्गको ठाउँमा आइपुगेका छौँ। स्वर्ग नै छ यहाँनिर। हावा पनि चलिरहेछ, एकदम आनन्द भएको छ। अब यो ठाउँमा गर्मी त हुँदै हुँदैन, तर पनि एकदम चिसो भए तापनि घुम्न ओर्न यताउति हेर्न प्रकृतिले दिएको जे छ नि यो ठाउँलाई दिएको छ क्या। पाँचथर, इलाम र इन्डियाबाट चाहिँ त्यो प्रकृतिको सुन्दरता अवलोकन गर्न सकिन्छ। एकदम मजा भइरहेछ यहाँनिर। हाम्रो साथीहरू पनि यता हुनुहुन्छ, टक्कसँग फोटो खिच्न सुरु गर्दै हुन्छ।
लाग्छ यहाँ आइपुग्न तपाईँको ठाउँबाट?
यहाँ आइपुग्नु हामीलाई 5 दिन।
5 दिन।
हजुर, यताबाट ट्रेकिङ गर्दै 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 आउँछ कि हामीले अब सेपी बेसबाट सुरु हुन्छ, त्यहाँदेखि सामान दिन, त्यहाँबाट माथि मोले, मोलेबाट माथि सबर गरम भन्ने ठाउँ, त्यहाँदेखि यहाँ आलमा, त्यहाँदेखि हजुर यो आलदेखि चाहिँ अब भोलि हामी गुर्दुम आफ्नै गाउँमा, आफ्नै गाउँ, त्यहाँदेखि फेरि सेपी बेसमा।
हजुर हजुर हजुर। यो अब कता जानुहुन्छ? ए बेसमा है।
हजुर,
तलबाट बादल प्रशस्त रूपमा हेर्नु त आइरहेको घामलाई चाहिँ अहिले नै अहिले छेलिदिएको। तपाईँको घोडा चाहिँ कता छ? कतिजना कहाँको गाइड लिएर आउनुभएको छ?
गाइड चाहिँ
भन्नुको मतलब कहाँको टुरिस्टहरू कहाँको हुनुहुन्छ?
हाम्रो चाहिँ यही उयो यताकै इन्डियन हो, इन्डियन टुरिस्टहरू हो।
ल जाउँ त। ए ठाउँ त रमाइलो छ है।
हजुर, यो सधैँ हामी त 8 महिना कन्टिन्यू हुन्छ यता ट्रेकिङ।
है
हजुर, आएको आएकै यसरी टुरिस्टहरू सधैँ
त्यहाँ कहाँ दिदीले चिया खाने भन्दै हुन्थ्यो नि है।
यहाँ घोडा गौडिहाल्नु भाइ, तल सक्नु
अब यहाँ हामी
त्यहाँबाट
यो ठाउँमा, अनि यो ठाउँमा चाहिँ त्यो काफ्ले भन्ने गीतहरू सुट भएको उहाँ है।
आउँदैछ भान्जी। ल ल ल।
हजुर, यहाँ पर हो यो।
है
हजुर, यो पर कहाँ भने चाराते भन्छ त्यो ठाउँलाई, चारातेमा त्यहाँ पिक्चरहरू पनि सुटिङ भएको थियो नि त्यहाँ। हजुर, पिक्चरहरू पनि सुटिङ भएको थियो।
त्यो फिल्मको नाम त बिर्सेँ त के पो? हजुर ए उनको स्वेटर
उनको स्वेटर,
हजुर,
यहाँ चाहिने रहेछ नि त जाडोमा त्यो स्वेटर त।
त्यही भएर उनको स्वेटर नाम राखेको होला।
त्यही भएर चाहिँ बनाएको होला सर है, उनीहरूको स्वेटर भन्ने।
हो होइन त, जाडो न जाडो।
हजुर, यो अहिले भर्खर सुरु हुँदैछ जाडो।
उनको स्वेटर चाहिँ नवीन चौहान दाईले बनाउनु भएको मुभी थियो।
डिसेम्बर र जनवरी चाहिँ यहाँ
त्यो मुभी चाहिँ अब भोलि हामी जान्छौँ, त्यहाँनिर सुट भएको रहेछ।
उनको स्वेटर 5वटामा 3टा भाइले अघि लग्यो, म चाहिँ
धान सुक्यो रापले फकाउँछ काफले भन्ने गीत पनि यहीँनिर, र काफले गोठहरू पनि छ अरे।
यो चाहिँ यो भाइ अर्कै भाइको
भोलि भ्याएसम्म हामी त्यो सबै भिडियो ल्याउनेछौँ है।
तपाईँको त्यो चाहिँ उनको स्वेटर चाहिँ के भन्छ घोडाहरू है।
अब आजको भिडियोमा चाहिँ हामी यतै यो अब
उनी चाहिँ मिरुन आएको थियो।
जमुना जमुना
सनसाइड भयो होइन, सबै कुराहरू देखाउनेछौँ।
कन्टिन्यू अब गरिबस्नेलाई चाहिँ यही हुन्छ काम कुरो।
जमुना पोखरीहरू पनि देखेको छु नि त।
अब अल्छी गर्यो गरेन भने त त्यो हुने कुरै भएन सर। अब कन्टिन्यू परिश्रम चाहिँ गरिबस्नु पऱ्यो, गर्दाखेरि चाहिँ अब त्यो परिश्रम फल चाहिँ पाइन्छ, पाउनु चाहिँ हजुर फल पाइन्छ।
है। दुःख गरे फल पाइन्छ है। यो कुखुरा चाहिँ जहाँ पनि हुँदो रहेछ है।
हजुर, यो लोकल कुखुरा चाहिँ जहाँ पनि अब यहाँ पनि तल यहाँ चाहिँ हुनु चाहिँ अब पाल्नु चाहिँ पाल्छ, तर किन्नु लागि चाहिँ महँगो पर्छ, यहाँ धेरै महँगो पर्छ।
कसको नाम्चेको ए महँगो पर्यो होइन।
हजुर
यो उहाँले चाहिँ घोडा लिएर आउनुभएको रहेछ। अनि यो ए घोडाले पनि घाँसै खाने हो खानु चाहिँ?
हजुर, यो यताको निङ्गालो भन्छ यो लेकको।
ए निङ्गालो हो,
हजुर, निङ्गालो।
मैले अघि भनेको थिएँ त निङ्गालो बाँस भनेर।
निङ्गालो हो क्या, निङ्गालो हो, निङ्गालो हो।
हजुर, यो अघि तलबाट काटेर लिएर लगाएको।
ए तलबाट है तपाईँको दुइटा होइन?
हजुर, एउटा चलाउँदै लगाएको। हजुर, दुइटा।
ठिक छ। यो त भारी बोक्नको लागि,
हजुर, चढ्नु पनि हुन्छ, भारी बोक्नु पनि हुन्छ।
अनि चढ्नको लागि त यहाँ के चाहिँदैन?
हजुर, होइन, यसमा माथि लाउने चाहिँ अलग्गै हुन्छ, त्यो चाहिँ खोलिरहेको छु।
ल्यान्ड रोभर
यो पनि हाम्रै हो भन्दा केटाहरू आएको।
हजुर हजुर, चाइनाहरू गएको उहाँको भिडियो पुरा हेर्छु नि हामी।
ए चाइना गएको हेर्नुभएको थियो?
हजुर, पुरा हेर्छु नि।
अचानक मानु यहाँ आइपुगेस् पर्दैन।
हजुर, अस्ति त्यो जेनजीको आन्दोलनतिर तपाईँको भिडियोहरू पुरा हेरेको छु नि।
ए हेर्नुभएको थियो?
सिपमा चढेर निकै लामो गइयो नि होइन?
जङ्गे पिलर।
यो के घोडाको
मनको शान्ति एकदम हुने ठाउँ यो रहेछ। काहीँ अब कोलाहलमा अब कामका बावजुद पनि सहरमा चाहिँ बिताइरहेको जिन्दगी चाहिँ यहाँ आएपछि एकदम आनन्द महसुस गराउने रहेछ। हामी चाहिँ ट्याक्कसँग यहाँ आइपुगेका छौँ। पाँच थर अरे यो चाहिँ।
यहाँदेखि उता त पाँच यो जुन भ्यू पोइन्ट बनेको छ नि, यो चाहिँ इलाम जिल्ला नै पर्छ।
यो पिलर भनौँ न, पिलर। हजुर यो चाहिँ इलाम पर्यो है।
त्यहाँदेखिको मुनि पाँच त उता।
भनेपछि
तिम्रो नाम त भन्दैनौ त अन्त, भनिदिनु पऱ्यो नि नाम त अहिले।
अनि
धन्डु शेर्पा।
अघि गरिसकेँ।
हजुरको नाम धन्डु शेर्पा।
एउटा दुईटा तिनवटा, यो 30वटा छन् होइन यी गाडी?
के पास अहिले
तिनवटा त यहीँ भेट्यो।
अब शून्य भेट्नु बाँकी छ, तिनवटा भेट्यो।
यो आलुमा चाहिँ कतिवटा घर छ?
आलमा भान्जीको, पिङ्की भान्जीको
पाँच घर, पाँच घर, पाँच घर, पाँच घर,
खोज्दैन
होइन, एकछिन बोलाएको छ नि त अन्त।
पाँच परिवार छ।
आइहाल्नु न, यहाँ आउनु चाहिँ।
कति कति टाढा हो?
अब हामी चिया खान जाँदैछौँ। यहाँ चाहिँ चिसो मौसम, चिया चाहिँ एकदम फेभरेट हो।
दाउरा चाहिँ कहाँबाट ल्याउनु?
यहाँनिर आए पछाडि चियाले चाहिँ एकदम शरीरलाई राम्रो गर्छ अरे।
अब खाए पछाडि थाहा हुन्छ। ल यहाँ अल्टिच्युड चाहिँ कति रहेछ, 11,600 फिट र 3535 चाहिँ मिटर अल्टिच्युड रहेछ यहाँनिर।
इलाम हो।
घाम डुब्ने बेला चाहिँ हुन आँटेको छ, सनसेट हुन आँटेको छ। वाउ, हेर्नु त बादल। हामी माने भन्ज्याङबाट धेरै लगभग 3-4 घन्टा चाहिँ गाडीमा गयौँ र यहाँ सन्दकपुर आइपुग्यौँ। सन्दकपुरबाट अलिकति माथितिर यो डाँडा रहेछ। यहाँबाट चाहिँ जस्तो घाम उदाउँदा देखिन्छ नि, त्यसरी नै घाम डुबेको पनि देखिन्छ अरे यहाँनिर। हामी यहाँ छौँ र यहाँ आइपुग्दाखेरि एकदम स्वर्गमा आइपुगेको महसुस भएको छ। अघि पनि मैले तपाईँहरूलाई भने एकदम राम्रो ठाउँमा आइपुगेको छौँ। कति सुन्दर देखिन्छ। आज चाहिँ म यही सुन्दरतामा रमाउन आएको छु। तपाईँहरूलाई पनि भिडियो इन्ट्रेस्टिङ लागिरह्यो होला। एकदम राम्रो छ दृश्यहरू, तपाईँहरूले देखिरहनु भएको छ, राम्रो छ एकदम। हामीले हिमाल हेर्न चाहिँ पाइनौँ, कारण चाहिँ यही हो, फगले गर्दाखेरि एकदम यहाँ चाहिँ पुरै यस्तो छ। अब यो खुलो भने तपाईँहरूलाई म यो भिडियोमा देखाउँछु, नभए अर्को भिडियोको प्रतीक्षा गर्नुपर्छ। जसै म देखाउन चाहिँ देखाउँछु है तपाईँहरूलाई, म देखाउनलाई नै आएको हो हिमाल होइन। त्यो कारणले गर्दाखेरि यो सुन्दर ठाउँ देखाइरहेको छु नि, त्यसरी नै हिमाल पनि देखाउने छु। तर हेरौँ के हुन्छ। घाम डुब्दैछ अनि यहाँ धेरैजना चाहिँ इन्डियाबाट आउनुभएको छ, नेपालबाट कम हुनुहुन्छ यहाँ आउने चाहिँ, किनभने प्राय यहाँ आउने रोडहरू माने भन्ज्याङदेखि लिएर यता आउँदाखेरि कहिले नेपाल कहिले इन्डिया कहिले नेपाल ट्याक्कै बिचबाट हिँड्दो रहेछ, अनि कहिले नेपाल कहिले इन्डिया हुँदो रहेछ। त्यो हुँदा पनि यहाँका जीवनशैलीहरू चाहिँ एकदम राम्रो लाग्यो मलाई। सबैजना मिलेर मजाले, तर नेपाली भाषा नै बोलिदिनुहुन्छ क्या सबैजनाले। यहाँ बस्ने मान्छेहरूले, घुम्न आउनेले त इन्डियाबाट आउनु भने इन्डिया बोल्नुहुन्छ, तर यहाँ बस्ने यहीँ अब यहीँ जीवन बिताउनेहरूले चाहिँ नेपाली भाषा बोलिदिनु हुँदो रहेछ। त्यो चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। एक सर म देखाउँछु है त, यस्तो त कमै देख्न पाइन्छ नि त। वाउ, हामी मुनि चाहिँ आकाश छ जस्तो देखिन्छ, हामी चाहिँ बादल माथि आइपुगेको जस्तो देखिन्छ। यस्तो दृश्य त कमै देखिन्छ होला है। वाउ, सनसेट हेर्न आउनु भएको थियो, तर घाम डुब्न चाहिँ आज लगभग बादलले गर्दा देखिँदैन जस्तो छ। मुनि मुनि चाहिँ बस्दैछ। यहाँ हेर्नु त कति हुनुहुन्छ मान्छे, यता पनि हुनुहुन्छ। पुरा एकदम यहाँ चाहिँ घुम्न भ्याकेसन मनाउन आउनुहुन्छ सबैजना। वाउ, हजुर हजुर।
तर घाम डुबेको हेर्न पनि विशेष ठाउँ नै आउनु पर्दो रहेछ क्या। घाम त सबै ठाउँबाट डुब्छ।
अब यहाँ चाहिँ घाम डुब्ने तर्खलमा छ।
यहाँ क्यामेरा यति धेरै छन्, मान्छे कति हो कति उता त्यति नै हुनुहुन्छ। म पनि भिडियो खिच्दैछु।
लास्टै चिसो छ यहाँ, एकदम जाडो नि हो। आमा,
सबको टाउकोमा टोपी छ सबको,
म त नसकेर नि यस्तो छु
बट हमारा पास नहीं।
यो तरिकाले चिसो भएर पुरै चिसो छ।
राखेर गर्नु न, राखेर।
फाइनल्ली घाम डुबिसकेको छ।
होइन, यो घाम डुब्न कत्रो समय लागेको हो, उता घरतिर त अनि झ्याप्पै सास परिहाल्छ। यहाँ त ए डुब नडुब भन्दा पनि घाम डुब्दैन, पर्खेको पर्खै सबै मान्छे। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने घाम त यो पृथ्वीमा जहाँ जहाँ मान्छे बस्छन् या त जे छ त्यहाँ सबै घाम हुन्छ, तर डुबेको हेर्ने चाहिँ विशेष ठाउँ हुन्छ, जुन डाँडाबाट टक्कसँगले यो चाहिँ नेपालको इलाम जिल्लाबाट देखिने यो हो। यो जहाँ चाहिँ धेरै इन्डियाको पर्यटकहरू आउनुहुन्छ। ओइ बिरालो पो आयो यार अन्तिममा।
बिल्कुल बिल्कुल छोटा सा कोई दरवाजा।
आम्मामा कस्तो फुटेज दियो यार यसले त। हेर्नु न यो खिच्दै थियो कि
हेलो हेलो बिरालो
कहाँबाट आयो फेरि बाघ। ओइ मेरो यो टाइम यो खिच्दै थियो कि बिरालो चाहिँ यसरी चढ्दै यार।
गा।
यो त।
ल अब चाहिँ फाइनल्ली घाम डुबिसकेको छ, फाइनल्ली घाम डुबिसकेको छ। र अब चाहिँ यहाँनिर हावा चल्छ मजाले, अनि एभरेस्टहरू देखिन्छ रातिको समयको, र बिहान पनि घाम झुल्किने समयमा पनि राम्रो देखिन्छ, त्यो पनि देखाउनेछौँ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है, इन्ट्रेस्टिङ भिडियो आउँदैछ। यति भन्दै म कुशल गाउँले बिदा चाहन्छु, नमस्कार।